ल साथीहरू, अब यो भनेको चाहिँ यहाँ के बन्दैछ भन्ने तपाईहरुलाई उत्सुक लाग्न सक्छ हैन। यो बन्दै गरेको भनेको चाहिँ त्यो पारी डाइभर्सन टनलबाट अब बर्खा लाग्न आँटिसक्यो हैन। बर्खा लागिसकेपछि धेरै ठुलो पानी त्यो प्वालबाट निस्किन्छ। त्यो प्वालबाट निस्केको पानी चाहिँ यतापट्टिको यो बारमा आएर ठोकिन्छ हैन। त्यही भएर त्यो पानीले चाहिँ यता क्षति नपुर्याओस्, फेरि पछि क्षति नपुर्याओस् भन्ने हिसाबले यहाँनिर चाहिँ यो पानीलाई रोक्नको लागि यो संरचना बनाइँदैछ र ठुल्ठुलो सिमेन्टको ढिस्कोको संरचना यहाँ बनाइराखेको देख्नु भएको छ हैन। यसरी बनाइँदैछ। त्यो तल चाहिँ यस्तो कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। यहाँनिर चाहिँ विद्युतको पोइन्ट रहेछ हैन, बनिँदैछ। अनि यहाँनिर चाहिँ यसरी टिप्परले माटो ल्याउँदै घोप्टाउँदै गर्दैछ हैन। अब यो चाहिँ दह्रो बनाउनुको लागि पछि अब यो बनिसकेपछि चाहिँ कस्तो हुन्छ त्यो चाहिँ ठ्याक्कै थाहा छैन हैन। यो उँभोपट्टिको चाहिँ ठुल्ठुलो पानी आएपछि भत्किँदै भत्किँदै जाँदो रहेछ, त्यसको लागि चाहिँ यो बनाइँदैछ है साथीहरू। अब डाइभर्सन अनि अब इन्टेक चाहिँ त्यो पर छ, त्यो इन्टेक भएको ठाउँतिर जान्छु, त्यो ड्याम लागेको ठाउँतिर हेरौँ है त कस्तो हुन्छ।